श्रोताहरूलाई स्वागत छ। आज हामी एउटा निकै संवेदनशील र मानवीय विषयमा केन्द्रित हुँदैछौँ।
हो।
यो हमासको बन्धक जीवनबाट भर्खरै मुक्त भएकाहरूको अनुभव अनि यही सन्दर्भमा नेपाली बन्धक विपिन जोशीको अवस्थाबारे कुरा गरौँ। तपाईहरूले सुन्नुभएकै होला, अगस्त 13मा हमासले 20 जना जीवित बन्धकहरूलाई रिहा गर्यो। उहाँहरू गत वर्ष अक्टोबर 7, 2023मा इजरायलबाट अपहरणमा पर्नुभएको थियो नि।
हो, र यी रिहा भएकाहरूलाई रेड क्रस मार्फत उनीहरूका परिवारसँग फेरि भेट गराइएको छ। यो लामो र भनौँ न एकदमै दर्दनाक बन्धक सङ्कटको एउटा महत्त्वपूर्ण मोड हो, तर यसले धेरै प्रश्न र पीडा पनि सँगै ल्याएको छ क्या।
हो नि, पीडा यस अर्थमा कि नेपालमा हामी सबैले आशा राखेका थियौँ हाम्रा एक नागरिक विपिन जोशी पनि फर्किनुहुन्छ कि भनेर।
ठूलो आशा थियो।
तर खै दुर्भाग्यवश भनौँ, उहाँ त्यो समूहमा पर्नु भएन। यसले झन् यो जान्न मन लाग्यो कि त्यो बन्धक अवस्था त्यो कस्तो थियो होला वास्तवमा।
हो, त्यही भएर आज हामी के गर्दैछौँ भने जीवित फर्केर आउनुभएकाहरूले इजरायली मिडिया अनि परिवार मार्फत जे जे अनुभव बाँड्नु भएको छ नि, हो त्यसैलाई आधार मानेर त्यो कठिन यथार्थलाई अलिक गहिरिएर बुझ्ने कोसिस गर्नेछौँ। मतलब बन्धक जीवनको कठोरता, त्यहाँको दैनिकी, उनीहरूले भोगेका चुनौतीहरू, यसबारे अलि विस्तृतमा कुरा गरौँ न।
हुन्छ, हाम्रो यो विश्लेषणका लागि हामीले मुख्य गरी इजरायली मिडिया जस्तो च्यानल 12, टाइम्स अफ इजरायल, इजरायल हायोमका रिपोर्टहरू हेरेका छौँ अनि साथै शिलापत्र युट्युब च्यानलमा आएका जानकारीहरूलाई पनि आधार बनाएका छौँ। ल, त्यसो भए सुरु गरौँ है त। यो विषयलाई अलि खोतलेर हेरौँ। सबैभन्दा पहिले बन्धकहरूको सामान्य अवस्था कस्तो थियो होला? रिपोर्टहरूले के भन्छ भने उनीहरूलाई बाहिरी संसारबाट पुरै, मतलब लगभग पुरै अलग राखिएको थियो।
हो, एकदमै।
तर अभिनातन ओरोको कथा त झन्न अलि फरक सुनिन्छ, अलि डरलाग्दो। उहाँलाई त 2 वर्षभन्दा बढी समय एक्लै राखियो रे।
हो त नि।
यो त चरम एकान्तवास भयो नि, होइन र?
एकदमै। यहाँ चाखलाग्दो कुरा के छ भने नि, उहाँ सोमबार रिहा हुनुभन्दा केही समय अघिसम्म अरू कुनै पनि बन्धकलाई नदेखेको, नभेटेको रे।
ए हो र, 2 वर्षसम्म?
सोच्नुहोस् त कस्तो होला। उहाँलाई गाजाको केन्द्रीय क्षेत्रमा निकै कठिन परिस्थितिमा राखिएको थियो रे। अनि युद्धको बेला बाहिर के भइरहेको छ भन्ने बारे त एकदमै कम, थोरै मात्र जानकारी दिइन्थ्यो। अझ अचम्मको कुरा के भने उहाँले आफ्नी प्रेमिका नोआ अर्जमानी, जो आफै पहिले बन्धक हुनुहुन्थ्यो र उद्धार भइसकेकी थिइन्, उनीसँग भेट भएपछि मात्रै थाहा पाउनुभयो रे कि इजरायली सेनाले अर्जमानी लगायत अरूलाई उद्धार गरेको थियो भनेर।
ओहो,
यसले के देखाउँछ भने बन्धकहरूलाई सूचनाबाट कति टाढा राखिएको थियो। उनीहरूको त्यो व्यक्तिगत सम्बन्ध बाहिरी संसारसँगको भावनात्मक जोडलाई पनि कति नियन्त्रण गर्न खोजिएको रहेछ।
साँच्चै कल्पना गर्न गाह्रो छ। त्यस्तै अर्को बन्धक एल्काना बोबोटको अनुभव पनि मुटु कमाउने खालको छ। उहाँले त आफ्नो अधिकांश समय सुरुङभित्र, त्यो पनि जन्जिरले बाँधिएर बिताउनु भयो रे। उहाँले भन्नुभएको छ, समय र स्थानको कुनै हेक्कै भएन रे। कुन दिन हो, रात हो कि दिन हो, कहाँ छु केही थाहा नहुने। यसलाई उहाँले नारकीय क्षण भन्नुभएको छ।
त्यो त हो नि।
तर यही बीच एउटा सानो कस्तो भने मानवीय क्षण पनि रहेछ। आफ्नो विवाहको वार्षिकोत्सवको दिन उहाँले नुहाउन पाऊँ भनेर माग्नुभएछ।
ए,
सुरुमा त मानेनछन् रे, तर पछि फेरि अनुमति दिएर केही बेरका लागि जन्जिर खोलिदिएछन्।
हो, त्यो सानो कार्यले पनि कति अर्थ राख्छ होला त्यस्तो बेलामा।
हो नि।
अनि बोबोटले पछि समाचार हेर्दा थाहा पाएछन् उनको परिवारले उनको रिहाईका लागि कति धेरै प्रयास गरेका रहेछन्। त्यो तेल अभिभको होस्टेज स्क्वेयरमा र्यालीहरू भएको कुराहरू।
ओहो, त्यो थाहा पाउँदा कस्तो भयो होला है उहाँलाई?
उहाँले त बाहिरको खबर थाहा पाउनुभयो, तर कतिपयको अवस्था अझ फरक थियो, जस्तो कि बर्मन जुम्ल्याहा दाजुभाइ गाली र जीवको कथा सुन्नुहोस् न।
भन्नुहोस् न।
उनीहरू एउटै क्षेत्रमा थिए रे, तर छुट्टा छुट्टै राखिएका, अनि सोमबार मुक्त हुँदा मात्रै उनीहरूको भेट हुने भयो भन्ने थाहा पाए।
एउटै ठाउँमा भएर पनि भेट्न नपाउने?
हो, उनीहरूले पनि गम्भीर खाना अभाव भोगेको बताएका छन्। कहिलेकाहीँ अपहरणकर्ताहरूले उनीहरूसँग हिब्रूमै कुरा गर्थे रे। अझ उनीहरूले आफ्नो नजिकै इजरायली सेना आइडिएफको गतिविधि, मतलब अपरेसन भइरहेको आवाज पनि सुनेका थिए रे।
भनेपछि त्यो सुरुङ र एक्लोपनको अनुभव त अरूले पनि भोगे।
तर कहिलेकाहीँ एउटै ठाउँमा भएर पनि अलग रहनुपर्ने पीडा कस्तो है?
एकदमै।
यी जुम्ल्याहा दाजुभाइ अनि अरूले पनि भोगेको साझा समस्या भनेको त खानाको अभावै रहेछ।
हो, त्यो त मुख्य समस्या देखियो।
अघि हामीले अभिनातन ओरको कुरा गर्यौं नि, टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार सुरुको डाक्टरी जाँचमा उहाँको तौल करिब 30 देखि 40% सम्म घटेको पाइएको छ रे।
कति? 30-40%?
हो, यो त सुन्दा पनि आङ झिरिङ हुन्छ। कति लामो समय भोके बस्नु परेको होला।
हो नि, निकै चिन्ताजनक कुरा हो यो। रिपोर्ट अनुसार खाना दिने कुरामा पनि केही ठेगान थिएन रे। कहिले लामो समयसम्म केही नदिने अनि कहिले फेरि अलि बढी दिने, यस्तो थियो। अनि बन्धकहरूलाई एउटै ठाउँमा पनि राखिँदैन थियो, सारिरहने। झन त्यो जुन 2024मा इजरायली सेनाले केही बन्धकलाई उद्धार गर्यो नि, त्यसपछि त झन धेरैलाई सुरुङतिर सारेको थियो रे।
हो हो।
ओम्री मिरानलाई त 23 चोटि ठाउँ सारेको थियो रे।
23 चोटि?
कहिले जमिनमाथि कहिले सुरुङमा। त्यस्तै गाई गिल्बोवा दलाललाई पनि गाजाभरि विभिन्न ठाउँमा घुमाएर लास्टमा चाहिँ गाजा सिटीको एउटा सुरुङमा एलोन ओहेलसँगै राखेको थियो रे।
ठाउँ सार्नुको कारण चाहिँ सुरक्षा थियो कि अरू के थियो होला?
खै त्यो त यकिन भन्न गाह्रो छ, सायद दुवै होला।
अनि गाई गिल्बोवा दलालको कुरा गर्दा उहाँले खाना खान नमान्दा जबरजस्ती खुवाइयो भन्ने पनि आयो है।
हो, त्यो प्रसङ्ग पनि आएको छ।
यही बेला त्यो एबियातार डेभिडको डरलाग्दो घटना पनि याद आउँछ, जसलाई सुरुङमा आफ्नै चिहान खन्न लगाएको भिडियो आएको थियो नि।
त्यो त निकै भाइरल भएको थियो।
अन्तर्राष्ट्रिय स्तरमै आलोचना भएको थियो। डेभिडलाई गिल्बोवा दलालसँगै राखेको थियो भन्ने पनि सुनिन्छ।
हो।
खाना नखाँदा जबरजस्ती खुवाउनु, आफ्नै चिहान खन्न लगाउनु, बाफ्रे, यो त शारीरिक मात्र होइन, चरम मानसिक दबाव र अपमान पनि भयो।
निश्चित रूपमा यो शारीरिक र मानसिक यातनाको एकदमै डरलाग्दो रूप हो। अनि फेरि सैनिक भएकै कारणले होला मातन एङ्ग्रिस्टले सुरुका महिनाहरूमा निकै गम्भीर यातना भोगेको भनेर उनको परिवारले बताएका छन्। इजरायल हायोम पत्रिकालाई एकजना अज्ञात बन्धकको आफन्तले के भनेका छन् भने अपहरणकर्ताहरूले प्रचार भिडियो बनाउन लगाउँदा यदि बन्धकले सहयोग नगरे वा उनीहरूको चित्त नबुझे टाउकोमा हतियार राखेर धम्की दिने, सजाय दिने गर्थे रे।
ओहो, प्रचार भिडियो बनाउन पनि दबाब।
त्यसरी बन्धकहरूलाई उनीहरूले आफ्नो कथा, आफ्नो न्यारेटिभ संसारलाई देखाउने माध्यम बनाउन खोजेको देखिन्छ, तर त्यो गर्दा पनि डर र नियन्त्रण कायमै राखेर।
शारीरिक यातना त छँदैछ, अनि मनोवैज्ञानिक खेल पनि उत्तिकै खेलिएको रहेछ है।
हो, त्यो झन डरलाग्दो।
मातान एङ्ग्रेस्टमाथि त मनोवैज्ञानिक युद्ध नै चलाइएको थियो भनिन्छ। कस्तो भने इजरायलीहरूले तिमीलाई बिर्सिसके, उनीहरूले तिमीलाई त्यागिसके, हमासले इजरायल कब्जा गर्ने योजना बनाउँदैछ, अर्को अक्टोबर 7 जस्तै हमला हुँदैछ, यस्ता कुरा सुनाएर तनाव दिइन्थ्यो रे।
हो, यो मनोवैज्ञानिक दबाव निकै भयानक थियो होला। अनि अर्कोतिर बन्धकहरू इजरायली सेना आइडिएफको बमबारीको निरन्तर त्रासमा पनि थिए।
हो नि।
टाउको माथिबाट फाइटर जेट उडेको, नजिकै बम खसेको अनि कहिलेकाहीँ त आफूलाई धुलो र भग्नावशेषको बीचमा पाएको अनुभव पनि सुनाएका छन्।
कस्तो अवस्था।
मातान एङ्ग्रेस्टकै कुरा गर्दा उनलाई अपहरणकर्ताले एउटा निकै क्रूर झुट बोलेका रहेछन्, तिम्रा होलोकास्ट सर्भाइभर हजुरबुवा हजुरआमा मरिसके भनेर।
ए,
तर गाजाबाट फर्केपछि उहाँहरू जीवितै रहेको थाहा पाउँदा उनी कति खुसी भए होलान्।
यो त भावनात्मक यातनाको पराकाष्ठा भयो।
एकदम। यसले देखाउँछ उनीहरूले कसरी व्यक्तिगत सम्बन्ध, पारिवारिक मायालाई नै हतियार बनाएर मानसिक सन्तुलन बिगार्न खोज्थे। सत्य र झुट छुट्याउनै नसक्ने अवस्था।
यस्तो भयानक शारीरिक कष्ट, मानसिक दबाव, अनिश्चितता, यो सबैको बीचमा उनीहरूले समय कसरी बिताए होलान्? केही बाँच्ने उपायहरू अपनाएका थिए? आशा कसरी कायम राखे होलान्?
एकदम सही प्रश्न हो। यस्तो कठिन परिस्थितिमा पनि मान्छेले बाँच्ने र आफ्नो मानवता जोगाउने उपाय खोज्दो रहेछ। जस्तै अघि हामीले भन्यौं नि, एल्काना बोहबोगले आफ्नो विवाहको दिन सम्झेर नुहाउन माग्नु, त्यो सानो कुरामा पनि जीवनको अर्थ खोज्नु हो। ओम्री मिरानले कहिलेकाहीँ आफ्ना अपहरणकर्ताका लागि खाना पकाउँथे रे अनि उनीहरूलाई त्यो मन पर्थ्यो रे।
ए हो र?
कैदका दिनहरू गनेर राख्ने गरेका थिए रे, सायद समय बितेको महसुस गर्नलाई होला। अझ कहिलेकाहीँ अलि अनौठो खालको सह अस्तित्वका क्षणहरू पनि थिए भन्ने रिपोर्टमा छ। जस्तो हमास लडाकुहरूले तास खेल्दा खेलाडी नपुगे बन्धकहरूलाई पनि सामेल गराउने गर्थे रे।
तास खेल्ने बन्धकसँग?
यस्तो पनि भएको रहेछ। यसले त्यो बन्धक र बन्धक बनाउने बीचको सम्बन्ध कति जटिल र कस्तो भने विरोधाभासपूर्ण हुन सक्छ भन्ने देखाउँछ। एकातिर क्रूरता छ, अर्कोतिर यस्तो मानवीय अन्तर्क्रियाको झलक पनि।
साँच्चै जटिल रहेछ अवस्था। अरू केही बन्धकहरूको त्यस्तो विशेष अनुभव छ कि?
मातान झाङ्गाउकरको कुरा गर्दा उहाँलाई सुरुमा अरू केही बन्धकसँगै राखिएको थियो रे। तर मे महिनामा सँगै रहेका अमेरिकी इजरायली बन्धक एडान एलेक्जेन्डरको मृत्यु भएपछि उनको शव पछि भेटियो। त्यसपछि चाहिँ उहाँलाई एक्लै राखियो।
ए।
अनि रिपोर्टहरूका अनुसार कैदमा हुँदा उहाँले वरिष्ठ हमास नेताहरूलाई पनि भेटेका थिए भन्ने छ, तर यसको विस्तृत विवरण चाहिँ आएको छैन।
अरू बन्धकहरूको कुरा गर्दा हाम्रो चासो फेरि घुमीफिरी विपिन जोशीमा आउँछ। यति धेरै फर्किँदा उहाँ नफर्किनुले धेरै नेपालीलाई चिन्तित बनाएको छ। उहाँको बारेमा पछिल्लो जानकारी के छ त?
दुःखको कुरा, विपिन जोशीको बारेमा आएको पछिल्लो जानकारी सुखद छैन।
खै?
हमासले उहाँ जीवित नरहेको जानकारी इजरायली पक्षलाई दिएको र इजरायलले यो दुखद खबर विपिनको परिवारलाई जानकारी गराइसकेको बताइएको छ।
ओहो।
टाइम्स अफ इजरायलको रिपोर्ट हेर्ने हो भने विपिनको अवस्था गएको मे महिनादेखि नै अज्ञात थियो रे।
मे महिनादेखि नै? त्यति लामो समय?
हो। मे महिनामा इजरायलले 3 जना बन्धक नेपालका विपिन जोशी, इजरायली सैनिक तामिर निम्रोदी र थाइल्यान्डका नागरिक पिन्टा नातापङको जीवनप्रति गम्भीर चिन्ता जनाएको थियो। उनीहरू सम्पर्कविहीन भएको र अवस्थाबारे हमासले नबताएको इजरायलको भनाइ थियो, तर त्यति बेला मृत घोषणा चाहिँ गरेको थिएन।
अनि
त्यसपछि जुन महिनामा थाई नागरिक नातापोङको शव गाजाबाट फेला पर्यो।
ए।
विपिनको निधन कहिले र कसरी भयो भन्ने यकिन जानकारी अझै बाहिर आएको छैन। हाल इजरायलले हमासले पठाएका भनिएका 4वटा शवहरूको फरेन्सिक जाँच गर्दैछ। टाइम्स अफ इजरायलको रिपोर्टमा तीमध्ये एउटा शव विपिनको हुन सक्ने भनेर उल्लेख त छ, तर यो कुरा फरेन्सिक जाँच पूरा भएपछि मात्र पुष्टि हुन्छ।
भनेपछि अझै पुष्टि हुन बाँकी छ।
हो, फरेन्सिक रिपोर्ट नआएसम्म यकिन भन्न सकिन्न। यो अनिश्चितता, महिनौसम्म आफ्नो मान्छे जीवित छ कि छैन भन्ने थाहा नहुनु, यो सायद परिवारका लागि सबैभन्दा कठिन पक्ष हो। यसले बन्धक सङ्कटको क्रूरतालाई झन उजागर गर्छ।
त्यसो भए आजको यो विस्तृत छलफलबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त? बन्धक जीवनको यथार्थ कस्तो रहेछ त खासमा?
निष्कर्षमा भन्दा बन्धकहरूले भोगेका वास्तविकताहरू निकै कठोर र बहुआयामिक थिए। चरम एकान्तवास, निरन्तरको भोक, शारीरिक अनि मानसिक यातना, अपहरणकर्ताहरूको त्यो मनोवैज्ञानिक छलकपट, फेरि इजरायली बमबारीको डर, भविष्यको पुरै अनिश्चितता, यी सबै उनीहरूको दैनिकीकै हिस्सा थिए।
तर यो अँध्यारो कथामा पनि मानवीय लचकता, त्यो बाँच्ने इच्छा शक्ति पनि देखिन्छ, होइन र? जस्तो तपाईँले भन्नुभयो नि, विवाहको वार्षिकोत्सवमा नुहाउन माग्नु, खाना पकाउनु वा कहिलेकाहीँ तास खेल्नु जस्ता साना कुराहरूले पनि जीवनप्रतिको लगाव देखाउँछ।
हो, बिल्कुल। यी भयानक कठिनाईका बावजुद पनि हामीले उनीहरूमा मानवीयताका झलकहरू र त्यो बाँच्ने अदम्य प्रयास देख्यौं। यसले मानव सहनशीलता र कठिन परिस्थितिमा पनि अर्थ खोज्ने मानवीय प्रवृत्तिको अनौठो पाटो देखाउँछ।
सँगसँगै विपिन जोशी र अझै पनि बेपत्ता वा मृत्यु भइसकेका भनिएका अन्य बन्धकहरूको दुःखद स्थितिले यो सङ्कटको मानवीय मूल्य कति चर्को छ, यसले कति गहिरो घाउ छोडेको छ भन्ने कुरालाई फेरि एकपटक सम्झाएको छ।
अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ न त। यस्तो भयानक अनुभवबाट गुज्रिएर बाँचेर फर्केकाहरूको लागि अब शारीरिक र मानसिक उपचारको यात्रा कति लामो र जटिल होला?
त्यो पनि महत्त्वपूर्ण प्रश्न हो।
उनीहरू सामान्य जीवनमा फर्कन सक्लान् त? अनि जसले यो त्रासदीबाट पार पाउन सकेनन्, उनीहरूका बारेमा अनुत्तरित प्रश्नहरूले परिवार र समाजमा कस्तो दीर्घकालीन प्रभाव पार्ला? यो सम्पूर्ण घटनाक्रमले हामीलाई के सोच्न बाध्य बनाउँछ भने चरम विपत्तिमा पर्दा मानवीय सहनशीलताको सीमा कहाँसम्म हुन्छ अनि क्रूरताले कस्तो रूप लिन सक्छ।
हो।
अनि यस्तो त्रासदीपछि समाजले कसरी अगाडि बढ्ने भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। सायद यसको उत्तर समयले नै बताउला।